को लागि पनि केही रकम राखेका छौँ। नवसारीको भक्तपुरबाट 100 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी भीमादेवी ढुङ्गेज्यूले भक्तपुरबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ भने त्यसरी नै हामीलाई सहयोग गर्नुभएको छ। त्यसरी नै हामीलाई सहयोग गर्नुभएको छ सागर बस्नेतज्यूबाट उहाँले 50 रुपियाँ प्रदान गर्नुभएको छ भने त्यसरी नै हामीलाई सहयोग गर्नुहुने सहयोगी हुनुहुन्छ कमला कमल शर्मा ज्यूले 150 रुपियाँ प्रदान गर्नुभएको छ। रनिता ज्यूबाट 200 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी हजुरहरूले आएर आफ्नो स्वास्थ्यको परीक्षण गराउन सक्नुहुनेछ। आमको वृक्षको छेउमा, मन्दिरको दक्षिणपट्टि साइडमा आमको वृक्षको छेउमा हजुरहरूले स्वास्थ्य परीक्षण गराउन सक्नुहुनेछ। शिवमेची जलफल राखेको हो, 105 रुपियाँ दान गर्नुहुनेछ। शिवमेची चिसो दीर्घायुको कामना गर्न चाहन्छु।
त्यसै गरी सुजना विष्ट हुनुहुन्छ लक्ष्मीनगर 12बाट 205 रुपियाँ सहयोग गर्नुभयो। उहाँलाई उहाँले एक थरी उठाएर 105 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। टाढा उठाएर पनि यहाँ सहयोग गर्नुहुने दाता महानुभावहरूको मनोकामना दाता महानुभावहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। आउनुहोस् सबैजना धामको। ओम नमः शिवाय। सम्पूर्ण आउनुहोस् धामका महानुभावहरूले आजको संस्थानले सहयोग गरिरहनु भएको छ। विभिन्न स्थानबाट आएर भक्तहरूले भगवानको चरण गरिरहनु भएको छ। सबैको मनोकामना भगवान जलेश्वरले पूर्ण गर्नुहोस् भन्न चाहन्छौँ। र भनिन्छ भगवान शिवलाई जल प्रिय छ।
505 रुपियाँ प्रदान गर्नुभएको छ। प्रेम श्रेष्ठज्यूलाई स्वस्थ दीर्घायुको कामना गर्न चाहन्छु। त्यसरी नै हामीलाई सहयोग गर्नुभएको यहाँ व्यवस्था भएको छ। हजुरहरूलाई आफ्नो स्वास्थ्यमा केही कमी कमजोरी भएको जस्तो लाग्छ भने हजुरहरूले आएर चेकअप गराउन सक्नुहुनेछ मन्दिरको दक्षिणपट्टि साइडमा र आमको वृक्ष
संस्थानले सहयोग गरिरहनु भएको छ। विभिन्न स्थानबाट आएर भक्तहरूले भगवानको चरण गरिरहनु भएको छ। सबैको मनोकामना भगवान जलेश्वरले पूर्ण गर्नुहोस् भन्न चाहन्छौँ। र भनिन्छ भगवान शिवलाई जल प्रिय छ।
सहयोगी मन्त्र सहयोगी भावना हामीप्रति जोडिरहनु भएको हुनेछ।
सानोमाया पल्सीटोलीबाट 100 रुपियाँ आशिष उहाँले सहयोग गर्नुभएको छ।
पवित्र कट्याउको दबारेबाट 105 रुपियाँ प्रदान गर्नुहुन्छ। ओम नमः शिवाय।
यसै गरी महानन्द बुढागाईको विराटनगरबाट 510 रुपियाँ सहयोग गर्नुभएको छ।
फोटोका जति पनि पत्तलहरू छन् सम्बन्धित ठाउँमा त्यही डस्टबिनमा नै हालेर हामीलाई सहयोग गर्नुहोला, यत्रतत्र नफ्याँकिदिनु होला।
लगातारबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूको मनोकामना पूर्ण होस्, भगवान जलेश्वरको कृपा होस् भन्न चाहन्छु। घरमा सुख शान्ति समृद्धिको मङ्गलमय कामना साथै आजको यो श्रावणी पर्वको पनि विशेष मङ्गलमय शुभकामना। सबैमा सुख शान्ति समृद्धि होस्।
कामना गर्न चाहन्छु। त्यसै गरी हजुरहरू आउनुभएको छ, दर्शन गरिसक्नुभयो भने अवश्य पनि नेपाल सरकार समाज परिरहेको छ भने शीघ्र दर्शन पनि गर्न सक्नुहुनेछ। हजुरहरूलाई सहयोग गर्नुहुनेछ, हाम्रा स्टाफका भाइ बहिनीहरूले पनि सहयोग गर्नुहुनेछ। तपाईँहरूको स्वास्थ्यमा यहाँ क्यामेराम्यानहरू पनि उपस्थित हुनुभएको छ। तपाईँहरूले जुन उहाँहरूले भन्नुहुन्छ त्यो रकमको साथमा हजुरहरूले फोटो खिचाउन सक्नुहुनेछ। राउन्डिङ टिकटको लागि पनि केही रकम राखेका छौँ।
सबै भक्तहरू आएर सहयोग राम्रो सुन्दर हो। नभएर राम भनेको।
राजेश गिरीज्यूले
रोशन दास, महेश दास चन्द्रगढीबाट आएर 100 रुपियाँ सहयोग, 110 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
फोटो खिचेको कसरी गोटा हो?